दर्शकवृन्द नमस्कार, स्वागत छ कार्यक्रम माउन्टेन संवाद। आजको कार्यक्रम माउन्टेन संवादमा नेकपा एमालेका नेता लेखक आरसी न्यौपानेसँग संवाद गर्नेछौँ। आज हामी देशको पछिल्लो घटनाक्रमलाई चाहिँ जोडेर हामी उहाँलाई प्रश्न उठाउनेछौँ। सर्वप्रथम नेपालको क्रिकेट टिमले जुन खालको प्रदर्शन गरेको छ त्यो प्रदर्शनप्रति धन्यवाद दिन चाहन्छु। हामीले हाम्रो टिमलाई हौसला दिनुपर्छ। भले हामीले हारेको भए पनि नेपालको टिमले राम्रो खेलेको छ, यसको हामीले प्रशंसा गर्न सक्नुपर्छ। तर हामी त्यहाँ जित्नलाई पुगेको छौँ, यसको लागि नेपाली टिमलाई शुभकामना छ। अब संवाद जोडौँ, आजको बाटो हामी संवाद गर्नेछौँ। अब देश निर्वाचनमा होमिएको छ, अब एमालेको रणनीति के हो त? एमाले यो निर्वाचनलाई कसरी बुझिरहेको छ त? एमाले कस्तो खालको मत परिणाम लिएला त? आज हामी यो पाटोमा संवाद गर्छौँ। र एमाले माथिको चाहिने आरोपहरू, घटनाक्रमहरू चाहिने थुपारिएका छन्। त्यसको त्यो घटना एमाले जिम्मा लिनुपर्छ, यति मात्रै होइन, यो निर्वाचनको एजेन्डा पनि बनेको छ विपक्षीहरूलाई। अब यसलाई कसरी बुझेको छ, कसरी जनतालाई विश्वासमा ल्याउँछ एमाले? र पछिल्ला घटनाक्रम, देशमा भइरहेका घटनाक्रम र भू राजनीतिक परिस्थिति जुन सिर्जना भएको छ, छिमेकी देश चीनको आक्रोश, भारतको आक्रोश लगायत जुन शीत युद्ध सरह नेपालमा खेल हुँदैछ भन्ने जुन खालको बहस हुन थालेको छ बाह्य शक्तिहरूको, यसलाई नेपाली अवस्था, नेपालको अवस्था र यो घटना परिघटनालाई नेकपा एमाले कसरी विश्लेषण गरिरहेको छ त, कसरी बुझिरहेको छ? अब यो निर्वाचनबाट चाहिँ निकास आउँछ कि आउँदैन भन्ने पाटोमा आज हामी संवाद गर्छौँ। नेपालको ठ्याक्कै अवस्था के हो त? अब यो निर्वाचनले फेरि सिंहदरबार जल्छ कि जल्दैन, देश नजल्ने अवस्था कसरी आउँछ त? यो पाटो हामी संवाद गर्छौँ। अब आजको कार्यक्रम माउन्टेन संवादमा आजका अतिथि अर्थात् नेकपा एमालेका नेता लेखक आरसी न्यौपानेले जुन चाहन्छु तपाईँलाई शुभकामना।
नमस्कार।
अब संवाद जोडौँ, जुन खालको घटना परिस्थितिमा तपाईँहरू निर्वाचनमा होमिनु भएको छ, मध्यावधि निर्वाचनमा होमिनु भएको छ, अब यो संवाद जोड्दै ठ्याक्कै अहिले नेकपा एमालेको अवस्था के हो, कुन खालको माहौल बनेको छ, जनताप्रति तपाईँहरूको विश्वास के छ, यहाँबाट सुरुवात गरौँ।
नेपालको राष्ट्रिय राजनीति यति बेला ध्रुवीकरणको प्रक्रियाबाट अगाडि बढिरहेको छ। नेपालको असल परम्पराको सही सम्बोधन गर्दै राष्ट्रिय राजनीतिलाई सही मार्गमा दिशानिर्देश गर्ने काम मूलत नेकपा एमालेको नेतृत्व, नेकपा एमाले पार्टी र यसको विचारले गर्दै आइरहेको परिप्रेक्ष्यमा नेपाली जनतामा आशा र विश्वासको दीप प्रज्वलित बनिरहेको परिप्रेक्ष्यमा एकाएक मूलधारको राष्ट्रिय राजनीतिमाथि धारेहात लाउँदै, मूलत नेकपा एमाले र यसको नेतृत्वको सरकारमाथि धारेहात लाउँदै वाञ्छित अवाञ्छित स्वार्थ समूह, विदेशी प्रतिक्रियावादी तत्त्वहरूको सुनियोजित रणनीतिमा फेरि नेपालको राष्ट्रिय राजनीति र असल इतिहासको परम्परामाथि प्रहार गर्ने जुन हरकत भदौ 24 गते हुन पुग्यो, त्यसको परिणति आम निर्वाचन अथवा त्यसभन्दा अगाडिको नागरिक समाज सुशीलाकारी नेतृत्वको र त्यसले घोषणा गरेको प्रतिनिधि सभा निर्वाचनको दौडानमा बाध्यतावश नेपालको राष्ट्रिय राजनीति त्यतातिर केन्द्रित भइरहेको छ। यस्तो परिस्थितिमा नेकपा एमाले यो बाध्यताको उपज प्रतिनिधि सभा निर्वाचन 2082 फाउन 21 कसरी हेरेको छ अथवा यो अवस्था कसरी सिर्जना भयो भन्ने बारेमा ऐतिहासिक द्वन्द्वात्मक भौतिकवादी दृष्टिकोण अथवा वैज्ञानिक आँखाबाट अथवा विज्ञानको आँखाबाट, राजनीतिशास्त्रीय आँखाबाट मूल्याङ्कन गरेको छ र एउटा संश्लेषण पनि नेकपा एमाले गरेको छ कि यो 23 र 24 गतेको घटना, 23 गतेको पवित्र विद्यार्थीहरूको, युवाहरूको, जेनजीहरूको मुभमेन्ट त्यो एउटा पवित्र थियो र त्यो पवित्रताको आवरणभित्र सुनियोजित रूपमा देशी विदेशी प्रतिक्रियावादी तत्त्वहरू, विशेष गरेर सांस्कृतिक साम्राज्यवादका अनुचरहरूले यो वा त्यो कोणबाट त्यसैलाई आवरण बनाएर फेरि मूलधारको राजनीतिक परिपाटीमाथि, दलीय प्रणालीमाथि, बहुदलीय लोकतान्त्रिक परिपाटीमाथि, डेमोक्रेसीमाथि, असल इतिहासमाथि, धर्म संस्कृतिमाथि, यहाँको पुरातात्विक महत्त्वमाथि प्रहार गर्न आइपुगे र त्यो प्रहार गर्ने मात्रै होइन, वैचारिक रूपमा प्रहार मात्रै होइन, त्यो भौतिक रूपमा प्रहार गरेर नेपालको असल इतिहास, पुरातात्विक महत्त्वको सम्पदालाई खरानी बनाउने र त्यही खरानीको डल्लाको बिजनेस गर्ने दुस्वप्न केही वाञ्छित अवाञ्छित समूहले राखिसकेपछि त्यसलाई नेकपा एमाले एउटा दृष्टिकोण निर्माण गरेको छ हेर्ने। त्यो नेपालको राष्ट्रिय हित विरुद्धको दृष्टिकोण हो। त्यो एउटा चाहिँ आगो लाएर चाहिँ सम्पदा जलाउने कुरा, नेताको घर जलाउने कुरा, लोकतान्त्रिक परिपाटीको अन्त्य गर्ने कुरा, निषेध गर्ने कुरा, लोकतन्त्रबाट होइन हक्की दब्कीबाट चाहिँ निकास खोज्ने प्रक्रिया यो लोकतान्त्रिक अथवा डेमोक्रेसीको आत्मा होइन र मूल्य होइन भन्ने कुरामा नेकपा शासन गरेर बाध्यतावश ट्र्याक भन्दा बाहिर, लिग बाहिर गएको नेपालको राष्ट्रिय राजनीतिलाई फेरि लिगमा ल्याउनको निम्ति नेकपा एमाले प्रतिनिधि सभाको निर्वाचन 2082लाई स्वीकार गर्दै निर्वाचनको दौडानमा हाम्रा एजेन्डाहरू, देशभक्ति एजेन्डाहरू, क्रान्तिकारी एजेन्डाहरू, जनताका एजेन्डाहरू, राष्ट्रका एजेन्डाहरू, धर्म संस्कृतिका एजेन्डाहरू अगाडि राखेर जनतालाई बुझाउँदै मजेरीहरूमा, बस्तीहरूमा, हिमालहरूमा, चौतारीहरूमा, तराईमा, पहाडमा विविधता बीचको एकत्वको अन्तर्घुलित नेपाली समाजमा नेकपा एमाले दीर्घकालीन प्रकृतिका मूर्त एजेन्डाका साथ यो निर्वाचनलाई सङ्घर्ष र सहकार्यको माध्यमको रूपमा, एउटा साधनको रूपमा हामीले यसलाई प्रयोग गर्दै गइरहेको सन्दर्भ हो। यस अर्थमा हामीले निर्वाचनलाई अवसरको रूपमा लिएका छौँ र यो निर्वाचन मार्फत वास्तविक जनमत अभिव्यक्त हुनेछ र त्यो वास्तविक जनमत नेकपा एमालेको पक्षमा, देशको पक्षमा, राष्ट्रको पक्षमा, सच्चाइको पक्षमा, हिमवत खण्ड सभ्यताको पुनर्जागरणको पक्षमा नेकपा एमालेको श्रद्धेय अध्यक्ष केपी शर्मा ओलीले अगाडि सारेको, नेकपा एमाले अगाडि सारेको राष्ट्रिय मुद्दाको पक्षमा अभिव्यक्त हुनेछ र त्यो अभिव्यक्त भएको, समुदित भएको जनमतले नेकपा एमाले लिग बाहिर गएको अहिलेको राजनीतिलाई लिगमा ल्याउनेछ भन्ने कोणबाट हामी अगाडि बढेको सन्दर्भमा हामीमाथिका आक्षेपहरू, हामीमाथिका प्रहारहरू, हामीमाथिका निषेधहरू, हामीमाथिका ध्वंसको आलोचनाहरूदेखि हामी आत्तिएका छैनौँ कि यसबाटलाई पनि हामीले शिक्षाको रूपमा ग्रहण गर्दै हामीले चुनौतीहरूको सशक्तहरूमा सामना गर्दै जनमत मार्फत जनताको साथ रहेर ती सबै खालका प्रतिगामी राष्ट्रघाती हरकतहरूका, चाहे त्यो राष्ट्रिय स्वतन्त्र पार्टी होस् चाहे अन्य शक्तिहरूको नाममा देखा परेका ती हरकतहरूलाई निस्तेज गर्दै चिर्दै जनमत मार्फत नेपाली जनतालाई सम्झाएर बुझाएर इतिहासको असल परम्पराको सारथी र शक्ति भनेको नेकपा एमाले हो। मूलधारका राजनीतिक पार्टीहरू हुन्। राजनीतिक पार्टीहरूभन्दा बाहिर छद्म पार्टीको आवरणमा नेपाली जनताका ऐमतहरूलाई एउटा कुइराभित्रको काग बनाउने दुस्वप्न, बाटो बिराएको बुढुवा जस्तो बनाउने लाइनका विरुद्ध नेकपा एमाले निरन्तर निरन्तर यो निर्वाचनलाई जनताकै पक्षमा, देशको पक्षमा, पार्टीको पक्षमा ढाल्नको निम्ति हामी सशक्त रूपमा एजेन्डाका साथ गतिशील क्रियाशील भइरहेको अवस्थालाई तपाईँले राजनीतिक शास्त्रको आँखाबाट, विज्ञानको आँखाबाट, न्यायको आँखाबाट हेर्नु हुन म अनुरोध गर्दै सबै जनताले यो ऐमत नेकपा एमालेको पक्षमा पारेर यो देशको राष्ट्रवादको जसरी पृथ्वीनारायण शाहले एकीकरण गरे यो मुलुकको, महेन्द्रले प्राण प्रतिष्ठा गरे र समृद्धिको बहार ल्याउने सन्दर्भमा नेकपा एमाले यसका श्रद्धेय अध्यक्ष केपी शर्मा ओलीले समृद्धिको जागृतिको जागरण जुन प्रक्षेपण गर्नुभयो, सिर्जना गर्नुभयो, अभियान थाल्नुभयो, त्यसलाई हामी साकार बनाउँछौँ भन्ने कोणबाटै अब अहिले यसलाई यसरी बुझ्नुपर्छ भन्ने लाग्छ।
अब त्यसो यो पाटोमा आउँछु म। अब ठिक छ, तपाईँले 24 गते घटना पनि जोड्नुभयो, विषम परिस्थितिलाई पनि जोड्नुभयो तपाईँले, र संविधान ट्र्याकभन्दा बाहिर गयो भने तपाईँले जोड्नुभयो, ठिक छ। अहिले दुईवटा भाष्यहरू स्थापित छन्, एउटा तपाईँहरूले स्थापित गर्नुभएको छ, यो निर्वाचन देश जलाउने देश बनाउनुको बिचमा हो भनेर तपाईँले वकालत गर्नुभएको छ, र 23 गतिको जिम्मा लिनुपर्छ भन्ने अर्को समूहले भनिरहेको छ सडकमा, र 23 गतिको घटनाको कारणले गर्दाखेरि र त्योभन्दा अगाडिका चाहिने पार्टीको चाहिने चरित्रले गर्दाखेरि यो घटना भयो, अब यिनीहरूलाई विस्थापित गर्नुपर्छ भन्ने केही नयाँ पार्टीहरूले पनि यो संवाद गरिरहेका छन्। तपाईँकै संवादबाट सुरुवात गरौँ। जनताले तपाईँहरूले भनिराख्नु भएको छ, जनताहरूलाई तपाईँहरूले के भनिराख्नु भएको छ, यो निर्वाचन देश जलाउने देश बनाउनेको बिचको है भनेर तपाईँहरूले उकालो गर्दै हुनुहुन्छ, सन्देश दिन खोज्दै हुनुहुन्छ। देश जलाउने को हो त? कसलाई भन्नु खोज्नु भएको तपाईँले? प्रश्न पार्नुहोस्।
नेपालमा विगत लामो समयदेखि सन् 1816 को मार्च 4 को सुगौली सन्धिपछि नै युवा त्यो कोणबाट नेपालको राष्ट्रिय राजनीति, नेपालको सभ्यताको केन्द्रलाई प्रहार गर्ने षड्यन्त्र हुँदै आइरहेका थिए। त्यसका ती षड्यन्त्रका तीरहरू भाँच्दै अगाडि बढ्ने प्रक्रियामा हामी जति सक्यौँ त्यो गर्दै हाम्रा पूर्वजहरूले, अग्रजहरूले गर्दै आउनुभएको थियो र विशेष गरेर त्यो गर्दै आउँदै गर्दा हामीले 7 सालको क्रान्तिको आसपासमा पनि हामीले त्यो समस्याहरू झेल्नु पर्यो। त्रिपक्षीय दिल्ली सम्झौताको जगमा प्रजातन्त्रको एउटा चाहिँ खोल हामीले ओढ्न बाध्य भयौँ र चाहिँ मन्त्री परिषदमा विदेशी शक्ति केन्द्रका दूतहरू बस्ने निर्णय गर्ने स्थिति र बिस्तारै त्यसलाई चाहिँ उन्मुक्ति गराउँदै राजा महेन्द्रले एउटा सार्वभौमिकता होइन हो त्यो सार्वभौमिकताको लाई रक्षा गर्ने सन्दर्भमा पृथ्वीनारायण शाहले जगाएको खाँडोलाई फेरि महेन्द्रले अलिकति प्राण प्रतिष्ठा गर्ने सन्दर्भमा मुलुकलाई अलिक ट्र्याकमा ल्याउने, मुद्रा आफ्नै बनाउने कुरा, राष्ट्र ब्याङ्क बनाउने कुरा, विश्वविद्यालय बनाउने कुरा, पूर्वाधारको विकास गराउने कुरा, यातायातको समग्र नेपाललाई नेपाल राष्ट्र हो भन्ने अपनत्व दिने काम राजा महेन्द्रले गरे र पूर्वाधार विकास गर्ने त्यसैको जगमा बहुदल आइसके 46 सालपछि आइसकेपछि राजनीतिक पार्टीहरूले, काङ्ग्रेसले, नेकपा एमाले, त्यति बेलाका त दलहरूले फेरि यो मुलुकको लोकतान्त्रिक परिपाटीलाई बलियो बनाउनु निम्ति हामीले होइन संवैधानिक राजतन्त्रको फ्रेमभित्र रहेर समृद्ध नेपाल सुखी नेपालीका योजनाहरू आफ्नो गाउँ आफै बनाऊ भन्ने कुराहरू योजना तय गऱ्यौँ र त्यसलाई कार्यान्वयन गर्दै जाने समाज, नेपाली समाज एउटा चाहिँ पिछडा वर्ग समाजबाट अग्रगामी विकसित समाजमा कमरिक आउँदै गर्दा फेरि शक्ति केन्द्रको यो वा त्यो कोणको डिजाइनमा फेरि जनयुद्धको प्रपञ्च रचियो।
हामी निर्वाचन छौँ, निर्वाचन तपाईँहरूले दिएको सन्देश कसले देश जलाएको?
त्यहाँ जनयुद्धमा लागेका इमान्दार कार्यकर्ताप्रति मेरो प्रश्न होइन, सोझो मलाई लाग्छ, तर चाहिँ प्रचण्ड बाबुरामहरू जस्ता छद्म अवसरवादीहरूको षड्यन्त्रमा फेरि नेपाल द्वन्द्वमय भयो र नेपालको सम्पदामाथि प्रहार हुन आयो त्यति बेला। होइन हेर्नुहोस् है पृष्ठभूमि, अहिलेको जेन्जीको पृष्ठभूमि हेर्नुहोस्, पृष्ठभूमि अहिलेको राष्ट्रिय स्वतन्त्र पार्टीको पृष्ठभूमि त्यहाँबाट आउँछ, लोकप्रियतावाद त्यहाँबाट आयो। हेर्नुहोस्, मूलधारको राजनीतिक पार्टीमाथि माओवादीको लोकप्रियतावाद, त्यसपछि 62-63को उथुल पुथुलपछि फेरि संविधान निर्माण गरेर पनि लिग बाहिर गएको अथवा चाहिँ शान्ति प्रक्रिया बिथोलिएको परिस्थितिमा फेरि शान्ति प्रक्रियाको पोस्ट म्यानेजमेन्ट गरेर नेपाल एउटा ट्र्याकमा ल्याउनुको निम्ति सर्वदलीय सर्वपक्ष सहमतिका साथ संविधान 72 घोषणा अपूर्णताका बीचबाट घोषणा गरेर आइसकेपछि पनि फेरि सरकारहरू अस्थिर भइरहने आदि हुने र त्यसलाई अब स्थिरता लानुपर्छ भनेर काङ्ग्रेस, मूलधारका शक्ति नेपाली काङ्ग्रेस, नेकपा एमाले मिलेर सात बुँदे सम्झौता गरेर संविधान संशोधन गर्नुपर्छ, मुलुकलाई स्थायित्व लानुपर्छ, सुशासन कायम गर्नुपर्छ, भ्रष्टाचारको अन्त्य गर्नुपर्छ।
अहिलेको संवाद गरौँ न, विगतको संवाद नगरौँ आज।
नेपाली जनतामा यो बिचमा चाहिँ 10-20 वर्षमा अङ्कुरित भएको असन्तुष्टिको भावलाई हामीले समाधान गर्नु निम्ति राज्यको पुनर्संरचनाको सवालमा, राजकीय कलाको सन्दर्भमा, निर्वाचन प्रणालीको सम्बन्धमा, विदेश नीतिको सम्बन्धमा, नागरिकता ऐनको सम्बन्धमा, खाद्य सम्पूर्णताको सम्बन्धमा, कृषियोग्य भूमिको रक्षा र विकास सम्बन्धमा, शिक्षा, स्वास्थ्य, रोजगारका अहम सवाललाई राज्य तहबाटै ग्यारेन्टी गर्नुपर्छ भन्ने तहमा फेरि पनि नेकपा एमालेको नेतृत्व पुगेर सम्झौता गरेर त्यसलाई कार्यान्वयन गर्ने प्रक्रियामा निरन्तर निरन्तर अगाडि बढेकै परिप्रेक्ष्यमा अकस्मात सुनिश्चित रूपमा अब मुलुकले ट्र्याक लिन थाल्यो, अब मुलुकको राष्ट्रिय राजनीतिले एउटा चाहिँ पोस्ट म्यानेजमेन्ट हुन थाल्यो भनिसकेपछि फेरि अत्तालिएका विदेशी शक्ति केन्द्रहरूले यो वा त्यो कोणबाट फेरि पहिलेदेखि बुनेका चाहिँ षड्यन्त्रका प्रपञ्चहरूलाई फेरि भदौ 23-24 को इमान्दार विद्यार्थीको आवरणमा जेएनजी पुस्ताको आवरणमा ल्याएर जुन गरे त्यो
ठिक छ, तपाईँहरूकै संवाद सुनौ। त्यसो भए तपाईँहरूको आरोप ठ्याक्क कसलाई हो भन्नु खोजेको?
होइन, त्यो गरिसकेपछि त्यो जलाउने काम हो।
त्यो त कसले गर्यो भन्नु खोजे, कसले गर्यो, किन गर्यो, प्रश्न पार्नु नि।
यहाँ आउँदै त्यो यो शक्ति, यो जलाउने काम भनेको विदेशी शक्ति राष्ट्रहरूको सुनियोजित डिजाइनमा रणनीतिमै भएको हो।
त्यसो भए
तर घाममा को पऱ्यो ती साधारण विद्यार्थी, स्कुले ड्रेसमा लागेका विद्यार्थीहरू गए, त्यसलाई संयम अपनाउँदा प्रहरी प्रशासनले गोली चलाउँदा विद्यार्थी पनि प्रहरी प्रशासनले चलाएको हो वा होइन भन्ने कुरा पनि छानबिन गर्नु सक्छ। झोला बोकेर आएका, सिभिल ड्रेसमा आएका, एम्बुलेन्समा आएकाले गोली चलाएर निर्दोष विद्यार्थी, त्यो प्लान्टेड छ त प्रोग्राम हेर्नुहोस्। त्यस कारणले गर्दा दोष प्रहरी प्रशासनमा होला, कतिपय सन्दर्भमा प्रहरी प्रशासनले संयम गुमाएको होला अथवा नगुमाएको होला, स्थिति आउँदा उनीहरूको सुरक्षा ऐन अनुसार चल्नु पऱ्यो होला। तर त्यहाँ प्रहरी प्रशासनले मात्रै गोली चलाएको छैन, त्यहाँ सुनियोजित रूपमा चलेका मुकुण्डधारी मान्छेहरूले पनि गोली चलाएर निहत्था विद्यार्थीको हत्या गरेर दोष नेकपा एमाले, काङ्ग्रेसलाई, अन्य पार्टीलाई, सरकारलाई दोष दिएर उम्कन खोजिरहेको दोष जति नेकपा एमाले, एमालेको नेतृत्व केपी शर्मा ओलीलाई दिएर अरू षड्यन्त्रकारीहरू उम्कन खोजिरहेका छन्।
प्रश्न कहाँनिर हो भने
यसमा हामीले खबर, त्यस कारणले गर्दा जुन षड्यन्त्रकारी हुन्, जुन मुकुण्डधारी हुन्, नेपालको माटो विरुद्धका षड्यन्त्रकारी हुन्, तिग्लमबाजी हुन्, तिनका विरुद्ध हामीले ती आगो लाउनेहरू, ती खरानी बनाउनेहरू, खरानीको बिजनेस गर्ने भनेर बिम्ब प्रयोग गरेको अर्थमा।
यो तपाईँहरूले गर्दा भएको होइन, त्यसो भए तपाईँहरूले गर्दा भएको होइन।
तर हामी यसको अर्थ यो होइन, युवा विद्यार्थीहरूको जुन भावना छ, सकारात्मक भावना, जेनजीको नाममा 23 गते रहेका सुशासनका सामाजिक सञ्जालका कुरा राख्नेहरूप्रति हाम्रो आक्रोश होइन, तर त्यही खोल ओढेर पत्रकार मित्र नेपालको माटो विरुद्ध, नेपालको इतिहास विरुद्ध इतिहास जलाउनेहरू, नेपालको पुरातात्विक महत्त्व जलाएर नेपालको असल इतिहासलाई खरानीमा परिणत गरेर चाहिँ नेपाल विसर्जन गर्न शक्तिहरूका ती शक्ति भनेको राष्ट्रिय स्वतन्त्र पार्टी, रवि लामिछाने र बालेनहरू।
एकछिन मैले रोकेँ तपाईँलाई, त्यसो रोकेँ मैले तपाईँलाई। ठिक छ, त्यसो भए ठिक छ, एकछिन त्यसो बताइदिनुहोस् न। त्यसो भए को हो त भन्नु खोज्या, कसले जलाएको हो, प्रश्न पार्नु नि। त्यसो भए
म ठोकुवाएर भन्छु, यो त अहिले पुष्टि भयो नि, उनीहरूले जिम्मा लिए नि। अहिले नागरिक सरकार बनेको बेलामा नागरिक सरकारमा गएका मान्छेहरू कुनै राजनीतिक पार्टीमा लाग्दैन, स्वच्छ निष्पक्ष निर्वाचन गराउँछु भनेर सरकारमा गएका मन्त्रीहरू धमाधम राजीनामा गरेर राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट उम्मेदवारी भएर अहिले टिकट बाक्स थापेर काङ्ग्रेस, एमाले लगायतका मूलधारका राजनीतिक पार्टीलाई सत्तोस्राव गर्न फिल्डमा उत्रिसकेपछि प्रमाणित हुँदैन। जो यो नागरिक सरकार छ अहिलेको सुशीला कार्की नेतृत्वको सरकार, सरकारबाट राजीनामा गरेर राष्ट्रिय स्वतन्त्र पार्टीको सदस्य लिएर यो प्रतिनिधि सभा निर्वाचनमा घन्टीको तर्फबाट चाहिँ उम्मेदवार बनेर चाहिँ जो मतदान गएका छन् तिनीहरू नै यो देशमा आगो लाउनेहरू हुन् भन्ने कुरा इतिहासले ठोकुवा गरेको छ। यो मैले ठोकुवा गरेको कुरो होइन, तथ्य प्रमाणले ठोकुवा गरेको छ। कहिलेकाहीँ इतिहासमा असल परम्परालाई बङ्ग्याउनुको निम्ति बगेको गङ्गालाई उल्टो बगाउने दुस्वप्न राष्ट्रिय स्वतन्त्र पार्टी रवि लामिछाने बालेनहरूले गर्लान्, एक हदसम्म केही समयसम्म उनीहरू सफल पनि होलान्, तर अपराजित मातृशक्तिले त्यो अपराधलाई छुट दिन सक्दैन भन्ने कुरामा नेकपा एमाले स्पष्ट छ।
त्यसो तपाईँहरूको आरोप उहाँहरूप्रति हो। नेकपा एमालेको आरोप भनेको देश जलाउने भनेर चाहिने तपाईँले भोट मागिरहेको भनेको।
राष्ट्रिय स्वतन्त्र पार्टी नै हो। म राष्ट्रिय स्वतन्त्र पार्टीमा सोझो मनका साथ लागेका कार्यकर्ताहरूप्रति मैले आलोचना गर्दिनँ, माफ गर्नु होला मित्रहरू। तपाईँहरू नेपाली काङ्ग्रेस, नेकपा एमाले, मूलधारका पार्टीहरूले पटक पटक सत्ता शक्तिमा नेतृत्व फेरम अथवा चाहिँ एकपटक चाहिँ मत बदलौँ भन्ने सोझो भावनाका साथ त्यहाँ पुगेका साथीहरूप्रति मेरो कुनै आपत्ति छैन। गाउँमा भएका सोझा किसान मजदुर वर्गहरू, विदेश भएका युवा युवती भाइ बहिनीहरूले आफ्ना बाबुआमालाई एकपटक परिवर्तनको लहर ल्याऊँ भनेर प्रकृतिको परिवर्तनको सार्वभौम नियमलाई पक्रिन खोज्ने सोझो मन भएका साथीहरूप्रति मेरो आपत्ति छ। ती जुनसुकै पार्टीमा हुन्। अहिले मूलतः राष्ट्रिय स्वतन्त्र पार्टीमा विदेशमा भएका युवाहरूले, पढ्न लेख्न गएका युवाहरूले, नेपालमा भएका युवाहरूले अहिले घन्टी पार्टी त हाम्रा पुरानै हुन्, तर मत भनिरहनु भएको छ नि, त्यो मत भनेको सोझो मत हो। त्यो सोझो मतलाई क्यास गरेर बिक्री बजारको वस्तु बनाएर बालेन्द्र रवि लामिछाने जस्ता केही पात्रहरूले राजनीतिको खोल ओढेर नेपालको इतिहास, असल इतिहास, धर्म संस्कृतिलाई धुलिसात पार्ने षड्यन्त्रका साथ अगाडि आइरहेका छन्, त्यसको बारेमा नेपाली जनताहरू, मतदाताहरू, युवाहरू, विदेशमा आएका युवाहरू सबै जिम्मेवार जवाफदेही हुने कि नहुने?
त्यसो तपाईँहरूको भनाइ उहाँले पनि देश चलाएको, उहाँले सिंहदरबार जलाए, उहाँहरूले चाहिँ विध्वंस मचाए,
इतिहासको गहिरो अध्ययन गर्ने कि नगर्ने? उहाँहरूले नै हो, उहाँहरूले जिम्मा लिनुपर्छ यो कुरो। अब उहाँहरूले त बोलिरहनु भएको छ नि त।
जिम्मा त केपी शर्मा ओलीले लिनुपर्छ भन्ने संवाद छ नि।
हामी जेनजी हौँ भनिसकेपछि, राष्ट्रिय स्वतन्त्र पार्टीले जेनजीको जिम्मा लिइसकेपछि, जेनजीका घटनाको जिम्मा सार्वजनिक लिइसकेपछि सिंहदरबार भन्नुहोस्, नेताका सम्पत्ति भन्नुहोस्, नेपालका पुरातात्विक महत्त्व भन्नुहोस्, पशुपतिनाथ उखेल्न र जलाउन उद्यत हुनेहरू अब रवि लामिछानेले बालेनले जिम्मा लिनु पर्दैन। नेपाली जनताको कतिपय समय मूलधारका राजनीतिक पार्टीहरूप्रति आएको आक्रोश, हामीले मूलधारका राजनीतिक पार्टीहरूभित्रको आन्तरिक अन्तर्विरोधलाई व्यवस्थापन गर्ने सन्दर्भमा हाम्रा ढिलाइ हुँदाखेरि अथवा हाम्रा पुराना नेतृत्वहरूले पटक पटक सत्ता शक्तिमा पुगेर उनीहरूले अवकाशको चरणमा ल्याउन नसकेको कारणले त्यो होइन, हाम्रो आक्रोश नसकेको हाम्रा भित्रका केही कमजोरीहरूलाई खेलेर फेरि घन्टीले त्यसलाई क्यास गर्ने कुरा अथवा पवित्र उद्देश्यका जेनजी भाइ बहिनीहरूको भावनामाथि खेलेर नेपालको राष्ट्रिय अखण्डता सार्वभौमिकताको विरुद्ध उनीहरू जसरी लागि परेका छन् र अहिले यो वातावरण जसरी निर्माण गरिरहेका छन् त्यो अस्थायी वातावरण।
होइन, तपाईँहरूको आक्रोश मात्रै हो कि यो सत्य हो? यो आक्रोश होइन तपाईँहरूको, तर संवाद के छ भने
त्यो राष्ट्रिय स्वतन्त्र पार्टीको अभियान भनेको राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वारहरूले जुन हिसाबले मत मागेका छन् त्यो मत माग्ने शैली भनेको, उनीहरूको दृष्टिकोण भनेको शीतको थोपा हो पत्रकार मित्र। त्यो शीतको थोपा घाम लाग्ने बित्तिकै बिलाएर जान्छ। त्यस कारणले गर्दा धैर्य गरौँ। अहिले हामीलाई मूलधार राजनीतिक पार्टीहरूलाई सङ्कट छ। हाम्रा राजनीतिक पार्टीहरूमा अहिले नयाँ आवरणमा आएका मान्छेहरूलाई आक्षेपहरू सामाजिक सञ्जाल मार्फत त्यसलाई खण्डन गर्ने प्रक्रियामा हाम्रा केही ढिलाइ पुगेका होलान्, हाम्रा केही सूचना प्रविधिहरूमा हाम्रा पहुँचहरू कम भएका होलान्, तर इतिहासको सच्चाइ भनेको सच्चाइ हुन्छ पत्रकार मित्र। मैले वकालत गरेर मात्रै यो कुरो भने, तपाईँले वकालत गरेर मात्रै भने इतिहासको सच्चाइ सच्चाइ हुन्छ। वीर पुर्खाहरूले गङ्गाका मैदानमा खुडा पखालेर साँझ बसालेको यो मुलुकको अखण्डतालाई ध्वस्त पारेर सिक्किमीकरणको नयाँ मोडल, भुटानीकरणको नयाँ मोडल, फिजीकरणको नयाँ मोडलमा लान कसैले लेन्डु दोर्जेहरू राजनीतिक दलको नेताको आवरणमा आएका छन् भने त्यसलाई नेपाली जनताले फागुन 21 गतेसम्म पुग्दा चिन्नुहुनेछ र 21 गते नेकपा एमालेको सूर्य ध्वजवाहक उम्मेद्वारहरूलाई मतदान गरी यो राष्ट्रको अखण्डता, धर्म, संस्कृति र सार्वभौमिकताको रक्षाको निम्ति ऐमत जाहेर गर्नुहुनेछ। एमालेमा मत जाहेर गर्न इच्छुक नहुने अर्को कम्युनिस्ट पार्टी छ। कम्युनिस्ट पार्टीमा मत जाहेर गर्न नसक्ने साथीहरूले नेपाली काङ्ग्रेस डेमोक्रेसीको लागि लडेको पार्टी छ। त्यसले मूलधारको राजनीतिक पार्टी लोकतन्त्रको निम्ति त्याग बलिदान उत्सर्गको राष्ट्रिय सौन्दर्यको भूमिका निर्वाह गरेका पार्टीहरूभन्दा बाहिरबाट छदमा अवसरवादका खोल ओढेका दलहरूको पछाडि नलाग्न म सम्पूर्ण विदेशमा भएका युवा युवतीहरू, नेपालका युवा युवतीहरू, पढेका साक्षर बा आमा सबैलाई, किसान मजदुर पेसामा सबै जिम्मेवार हुनुहोस्। भोलि न्याउरी मारी पछुतो नहोला भन्न सकिन्न।
यहाँ सुन्नुहोस्,
त्यसैले हामी मूलधारका पार्टीहरूभित्रका कमजोरीहरू, हाम्रा नेताले गरेका कमजोरीहरू सच्याउन हामी निरन्तर लागिपरेका छौँ।
ठिक छ, मलाई प्रश्न गर्नु दिनु, मलाई प्रश्न गर्नु दिनुहोस्, अब प्रश्न गर्नु दिनुहोस्।
प्रतीक्षा गर्नुहोस् भन्ने कुरा मात्रै हो।
23 गते घटनाको जिम्मा चाहिँ सरकारले लिनुपर्छ, 24 गते घटना पनि सरकारले लिनुपर्छ, तत्कालीन सरकारले लिनुपर्छ। किनकि सरकारमा तपाईँहरू हुनुहुन्थ्यो, तपाईँहरूको कारणले गर्दा देश जल्यो। देश त तपाईँहरूले सुम्पिनु भएको थियो नि। नेकपा एमालेका चाहिँ अध्यक्ष प्रधानमन्त्री हुनुहुन्थ्यो, अनि तपाईँले उम्किनु मिल्छ, तपाईँहरूले भन्नु मिल्छ यो चाहिँ राजसभाका नेताहरूले जलाए, बालेनले जलाए, रविले जलाए भन्नु मिल्छ तपाईँहरूले?
हामीले हेर्नुहोस्, हामीले इतिहासको मूल्याङ्कन सही ढङ्गबाट गर्नुपर्छ पत्रकार मित्र। मैले हाम्रा मूलधारका राजनीतिक पार्टी, हाम्रा पार्टीहरू दुधले नुहाएका हुन् भनेर मैले भन्न खोजेको छैन।
तपाईँहरूसँग यसको प्रमाण छ? जलाए भन्ने प्रमाण छ?
मैले तपाईँलाई एउटा स्पष्ट के भन्न चाहन्छु भने घटनाका पछाडि कारणहरू हुन्छन् होइन।
प्रमाण दिनु त्यसो भए, कारण दिनुहोस्, तथ्य दिनुहोस्।
सरकारको नेतृत्व नेकपा एमाले गर्दै गर्दा, सुशासन पूर्वाधार विकासको कार्यभारहरू पुरा गर्दै गर्दा, नेपालको पूर्व पश्चिम राजमार्गको स्तर उन्नति, उत्तर दक्षिण राजमार्गको स्तर उन्नति, सुरुङ मार्ग, हवाई यातायात, शिक्षा, स्वास्थ्य, रोजगार समग्र चाहिँ पाटोमा सरकारले असल कार्य गर्दै सम्पादन गर्दै गएको परिप्रेक्ष्यमा सरकारलाई अब कसरी गिराउने भनेको षड्यन्त्रको प्रपञ्च एकदम डिजाइनपूर्वक चाहिँ मञ्चन गरेर चलाइएको मुभमेन्टको जिम्मेवारी जसले आन्दोलनको घोषणा गरेको उसैले लिनुपर्छ राजनीतिक रूपमा। सरकारले त्यसलाई शमन गर्ने सवालमा, व्यवस्थापन गर्ने सवालमा केही कमजोरीहरू पुगेका छन् प्रहरी प्रशासनबाट, त्यसको जिम्मा लिएरै त हामीले सरकारबाट चाहिँ बाहिरिएका छौँ र नागरिक सरकार बनेको छ र अनि अनुसन्धान आयोग बनेको छ, त्यसले एउटा प्रतिवेदन रिपोर्ट तयार पार्ला निष्पक्ष रूपमा। तर त्यो घटनाका पछाडि, त्यो घटना 23 गते घटेको, 23 गते त तपाईँको चाहिँ एम्बुलेन्समा आएका मान्छेले बन्दुक को हुन् तिनी एम्बुलेन्समा आएका मान्छेहरू? ती पानी बाँड्ने नाममा टोल टोलमा गएर चाहिँ त्यहाँ मुकुण्डधारीहरू को हुन् तिनीहरू?
सरकारले हानेको होइन।
इतिहासले प्रश्न गर्नु पर्दैन। अनि सरकारलाई मात्र दोष दिएर उम्किन सकिन्छ?
तपाईँ प्रश्न बाँड्नु को थियो त्यसो भए? पानी बाँड्ने को थिए?
को हुन् ती मुकुण्डधारीहरू?
कसले बाँड्यो? किन बाँड्यो?
ती मुकुण्डधारीहरू भनेका राष्ट्रिय स्वतन्त्र पार्टीका मान्छे रहेछन् भन्ने कुरो पुष्टि भयो। तिनीहरू रवि लामिछाने जेलमा कानुमती हजारौँका जुलुस निकालेर गएर जेल तोडफोड गरेर दसौँ हजार कैदीहरू भगाउने, हजारौँ बन्दुकहरू चाहिँ लुटेर चाहिँ कहाँ गए तिनीहरू? को होइछन्? जिम्मा त रवि लामिछाने राष्ट्रिय स्वतन्त्र पार्टी लिनु पर्दैन, राष्ट्रिय स्वतन्त्र पार्टी हो राजनीतिक रूपमा भन्ने कुरा हामी ठोकुवा गर्न सक्छौँ यो आधारमा। त्यस कारणले गर्दाखेरि अब पनि इतिहासलाई बङ्गाउन मिल्छ, अब पनि नेपाली जनताका आँखामा धुलो छर्केर फुलो पार्ने दुस्वप्न देखेर राजनीति चल्छ। राजनीति खुला र पारदर्शी हुनुपर्छ भन्ने हाम्रो आक्रोश होइन।
यो तपाईँहरूको आक्रोश भनेको हामी अब 21 गते हार्ने हौँ, अब पार्टी पतन हुने भयो, एमाले सकिने भयो भने तपाईँको आक्रोश हो नि त।
ठिक छ, इतिहासमा हामी त यो विज्ञानको नियम हो। मार्क्सवादले के भन्छ भने विचारको पनि विकास हुन्छ र पुरानो विचारको मृत्यु हुन्छ भनेको छ। हामी साध्य निरपेक्षतावादी होइन, हामी सापेक्षतावादी भएको नाताले हाम्रा राजनीतिक पार्टीहरू कहिले उदाउँछन्, अस्ताउँछन्, नयाँ जन्मन्छन्, ठुला पार्टी साना हुन्छन्, साना ठुला हुन्छन्। यो त राजनीतिक नियम हो। त्यस कारणले हामीलाई हाम्रो पार्टीको मात्रै भविष्य, यो मुलुकको भविष्य, यो देशका जनताको भविष्य, यो देशको असल परम्परा, हिमवत खण्डे सभ्यताको रक्षाको सवाल हाम्रो चिन्ताको सवाल हो। नेपाली विविधता बीचको एकत्वको मौलिक पहिचान बनाएर बसेको विविध जात जाति समुदाय हिमाल पहाड तराई बीचको अन्तर्गुलित बस्तीको संरक्षण, इतिहास र यहाँको सनातन वैदिक सभ्यताको रक्षाको सवाल अहम छ भन्ने सवालको चिन्ता, यहाँको ओमकार परिवारको सभ्यताको रक्षाको चिन्ता नेकपा एमाले र राष्ट्रिय राजनीतिको चिन्ता र सरकारको विषय हो, चासोको विषय हो। पार्टीहरू हाम्रो पार्टी आज रहला भोलि नरहला, यो समयअनुसार बदलिँदै जान्छ। किन समाजको गति र विकासको नियम समाज उत्पादक शक्ति, नयाँ उत्पादन सम्बन्ध, नयाँ र नयाँ उत्पादक शक्ति उत्पादन, नयाँ उत्पादन सम्बन्धले विकास, नयाँ उत्पादन प्रणालीले त विचारको नवचेतना निर्माण गर्छ। त्यो नवचेतनासँगै पुराना विचारहरू निस्तेज हुन्छन् र नयाँ अभियानहरू अगाडि बढ्ने कुरामा हामीलाई चिन्ता छैन। राजनीतिक स्वस्थ प्रतिस्पर्धा गर्ने सन्दर्भमा अनेक पार्टीहरू लोकतन्त्रमा जन्मिन सक्छन्, प्रतिस्पर्धा गर्नुपर्छ। हामीले राम्रो काम गर्न सकेनौँ भने राम्रो गर्ने, तर उद्देश्य सकारात्मक हुनु पर्यो, खुला र पारदर्शी हुनु पर्यो। छलछाम र षड्यन्त्रकारी उद्देश्यहरू बोकेर नेपाली जनताको मनोविज्ञानमा खेलेर सोझो मन नेपाली जनताको बिक्रीको वस्तु बनाउन पाइँदैन भन्ने कुरा नेकपा एमाले निरन्तर आवाज उठाइरहेको अवस्थामा हो। यो आवाज नेकपा एमालेको मात्रै होइन, देशभक्त यो अपराजित मातृशक्तिको रक्षाको निम्ति चिन्ता गर्ने सबै देशभक्त पत्रकारहरू, कवि, साहित्यकार, कलाकार, पेसा व्यवसाय, किसान, मजदुर सबैको चिन्ता र चासो र सरकारको विषय हो। त्यस कारणले यो राष्ट्रिय सरकारको मुद्दा भएको हुनाले हामीले यसरी यसलाई लिएका छौँ भन्ने कुरा
त्यसो परस्पर 23 र 24 को त्यो घटना, 23 र 24 को त्यो घटना चाहिँ नि जनताहरू रुष्ट भएर, युवाहरू रुष्ट भएर चाहिँ पुराना पार्टीहरू सरकारप्रति रुष्ट भएर चाहिँ भएको घटना होइन, नियोजित रूपमा हो।
होइन, नियोजित रूपमा हो भन्ने कुरा त मैले प्रमाण दिइसकेँ त। इतिहासमा अझै उत्खनन हुन्छ, हामीले पनि यसको अनुसन्धान गरेको। अन्तर्राष्ट्रिय मिडिया यसमा यो मात्र नेपालको 23-24 घटनाको बारेमा यहाँ गौरीशङ्कर कार्कीको आयोगले मात्रै अनुसन्धान नपुग्ला, यसको निम्ति छिमेकी चीनले पनि आफ्नो ढङ्गले अध्ययन गरेको बुझेको छु, रसियनहरूले आफ्नो ढङ्गले, युरोपियन अमेरिकन गरेर आउला नि तथ्य सत्य आउला नि त।
सत्य यही हो। त्यसो भए सत्य यही हो।
त्यस कारणले इतिहासको अन्वेषण र मूल्याङ्कनको विषय यो क्षण घन्टा मिनट र दिन र महिनामा हुने कुरा होइन, यो इतिहासमा लामो समय लाग्न सक्छ। त्यसले 23 र 24 को घटनामा 23 गतेको पहिलो अध्यायको पवित्र विद्यार्थीहरूले, हाम्रा भाइ बहिनी छोराछोरीले एउटा सुशासनको माग गरेर गरेको साधारण मुभमेन्टप्रति हाम्रो एकबद्धता छ र थियो नै, हामीले त्यसलाई सम्बोधन गर्ने कुरा अगाडि बढेको। तर त्यही खोल ओढेर होइन हाइजेक भयो त, त्यो प्रश्न देखिन्छ त।
तपाईँले त्यसमाथि कु भयो, त्यसमाथि कु भयो, हाइज्याक भयो।
दिउँसो 2 बजे पछिको मुभमेन्ट त्यो हाइजेक राष्ट्रिय जनता पार्टीले गर्यो।
कसले हाइज्याक गर्यो भन्नु खोज्छ तपाईँले?
अब त प्रश्न देखिन्छ स्पष्टै।
यो स्पष्टै हो, स्पष्टै हो।
अब यो छलछाम र षड्यन्त्रको कुरा होइन। मैले कुनै पनि राजनीतिक पार्टीलाई निरपेक्ष आलोचना गर्दिनँ, म तथ्यको आधारमै बोल्ने मान्छे हो, मलाई कुनै लिनु खानु छैन। त्यहाँ लागेका इमान्दारप्रति मेरो सम्मान छ, तर त्यो घन्टीले काङ्ग्रेस एमालेका सामान्य कमजोरीहरूलाई अथवा विद्यार्थीहरूको साधारण मागको खोल ओढेर विदेशी शक्ति केन्द्रको चाहिँ सुनियोजित योजनामा अनि तपाईँको चाहिँ नचाहिना मुभमेन्टहरू, देश विरोधी मुभमेन्टहरू चलाइन्छ भने त्यसको जिम्मा जसले चलाएको उसले त्यो जिम्मा राष्ट्रिय जनता पार्टीले गरेको हो भन्ने कुरा अब प्रमाणित भइसकेको छ। यो प्रमाणित गर्ने सन्दर्भमा धेरै कुराहरू तथ्य बोल्छ, तर होला अहिले शक्ति केन्द्रहरू, शक्तिशाली शक्ति राष्ट्रहरूका केही षड्यन्त्र उनीहरू सफल देखिया होला नि, तर इतिहासले त्यो मान्दैन। हामी चाहे अमेरिका भन्नुहोस्, चाहे युरोप भन्नुहोस्, चाहे तपाईँ इन्डिया भन्नुहोस्, चाहे हामी कुनै पनि शक्ति राष्ट्रलाई अपमान गर्दैनौँ। नेकपा एमालेको त्यो नीति होइन, मेरो पनि त्यो नीति छैन। हामी शक्ति राष्ट्रका सकारात्मक चासो र मुद्दाहरूलाई हामीले पनि सम्बोधन गर्नुपर्छ, उनीहरूसँग सहकार्य गर्नुपर्छ, उनीहरूको पुँजी प्रविधि नेपालको हितअनुसार ल्याउनुपर्छ भन्ने पक्षधरमै हो। अलि भूमण्डलीकृत पुँजीवादमा समाजमा हामी एक्लै बस्न सक्दैनौँ। हामीले अमेरिकनहरूलाई अथवा चाहिँ युरोपियनहरूलाई आलोचना पनि गर्दैनौँ। उनीहरूलाई दोष दिएर अनि भारतलाई दोष दिएर चाइनालाई दोष दिएर एक्लै अर्कोलाई दोष दिएर उनको पनि सक्दैन। हामीले नेपालको भूराजनीति वस्तुगत परिस्थिति जुन जटिलताबाट अगाडि बढिरहेको छ, संवेदनशील अवस्था छ, यसलाई राम्रोसँग ट्याकल गर्नुपर्छ, बुझ्नुपर्छ भन्ने कुरा मूलधारका राजनीतिक पार्टीहरूको लक्ष्य हो, हाम्रो लक्ष्य हो। त्यसैले हामीले यो भूराजनीतिलाई सन्तुलन मिलाएर अगाडि ल्याउने सवालमा चीनका, भारतका, युरोप अमेरिकाका सकारात्मक चासो हामीले सम्बोधन गर्नुपर्छ, तर उनीहरूका नचाहिँदा सरकार र चासोहरू हामीले सम्बोधन गर्नुपर्छ भन्ने हामीलाई त्यो कर छैन।
अब त्यसो भए तपाईँले संवाद त जोडिहाल्नुभयो, संवाद त जोडिहाल्नुभयो।
त्यसैले राष्ट्रिय स्वतन्त्र पार्टीलाई आज नेपालको हित विरुद्ध म भन्दैछु, राष्ट्रिय स्वतन्त्र पार्टी मार्फत रवि लामिछाने मार्फत नेपालको उनीहरूले आफ्नो रणनीतिक स्वार्थ निरपेक्ष लागू गर्न खोजेको देखिन्छ बालेन मार्फत, होइन। केपी ओलीले त हिजो चाहिँ नेपालको सार्वभौमिकताको रक्षाको निम्ति अडान लिनुभयो, चीनमा गएर चाहिँ असमलग्न परराष्ट्र नीति अनुसारै सबै शक्ति राष्ट्रसँग सन्तुलित सम्बन्ध राख्नुपर्छ भनेर गतिविधिहरू गर्नुभयो। त्यो कतिपय मान्छेलाई मन परेन होला, होइन। तर केपीका पनि केही सीमाहरू थिए होला ओलीका, तर नेपाल कसरी हुन्छ?
त्यसो केपी राष्ट्रवादी, बाली राष्ट्रवादी होइनन्।
नेपालको राष्ट्रिय सार्वभौमिकताको रक्षाको सवालमा जसरी केपी ओलीले धरोसँग उभिनुभयो, नेकपा एमालेका नेता कार्यकर्ता हामी धरोसँग उभियौँ, हामी नेकपा एमाले मात्र नेपाली काङ्ग्रेसभित्रका देशभक्तहरू, अन्य पार्टीका देशभक्तहरू
राष्ट्रिय मुद्दामा चाहिँ बालेन शाह चाहिँ राष्ट्रवादी होइन भन्नु खोज्छ तपाईँले। राष्ट्रिय मुद्दामा बालेन राष्ट्रवादी होइन, केपी ओली मात्रै हो राष्ट्रवादी।
कसरी मैले उनलाई अराष्ट्रवादी भनिनँ, तर राष्ट्रियताको मुद्दा जसरी प्रखर प्रखर रूपमा मूलधारा राजनीतिक पार्टी नेकपा एमाले पार्टीले उठाए, राष्ट्रिय स्वतन्त्र पार्टीले कुनै राष्ट्रियताको मुद्दामा नागरिकता ऐनको बारेमा बोलेको देख्नु भएको छ? नेपालको नागरिकता नीति कस्तो हुनुपर्छ भन्ने राष्ट्रिय स्वतन्त्र पार्टीको नीति र बालेन्द्र रविको नीति सार्वजनिक अभिव्यक्ति तपाईँले देख्नु भएको, कोही यिनीहरूले आर्टिकल लेखेको देख्नु भएको छ? राष्ट्रिय नेता हुनेवाला प्रधानमन्त्रीहरू देख्नु भएको छ? कुनै राष्ट्रिय चिन्तन छ? नेपालको सार्वभौमिकताको बारेमा, लिपुलेखको बारेमा चीन र भारत मिलेर एउटा बाटोको सम्झौता गरे, त्यसमा केपी ओलीले विरोध गर्नुभयो, हाम्रो सरकारले विरोध गर्यो, नेकपा एमाले नेतृत्वको सरकारले। त्यसबारे राष्ट्रिय स्वतन्त्र पार्टी बोलेको देख्नु भएको छ पत्रकार मित्र? देख्नु भएको छ? म तपाईँलाई इमान्दारीपूर्वक छातीमा हात राखेर भन्छु, दोक्लो चरित्र देखाउने, काफल पनि पाक्यो बिउ पनि कुहियो भन्ने, नाफाको राजनीति गर्ने, घाटा जति केपी ओलीको नाफा जति मेरो भन्न पाइन्छ घन्टीले? पाइँदैन नि त। इतिहासको नेतृत्व गर्ने मान्छेहरू खुला र पारदर्शी हुनुपर्छ भन्ने राजनीतिक शास्त्रले भन्ने गर्छ। त्यसले गर्दा राष्ट्रियताको मुद्दामा उनीहरू कहाँ छन्?
तपाईँले त्यसो भए तपाईँले त्यसो भन्नुभयो, यहाँ सुन्नुहोस्, तपाईँले 23 र 24 गते घटना, यहाँ सुन्नुहोस्, यहाँ सुन्नु, मलाई प्रश्न पार्न दिनुहोस्,
ल समृद्धिको कुरा भन्छ, 6 महिना पर्खनुहोस् पत्रकार, 6 महिना उप प्रधानमन्त्री र गृहमन्त्री रवि लामिछाने हुनुभएको हो कि एमालेसित संयुक्त सरकारमा?
हुनुभयो,
त्यति बेला यो तपाईँको राष्ट्रिय परिचय पत्र कसले ल्याएको? नेपालको राष्ट्रिय हित, नागरिकता, समानान्तर नागरिकताको नीति, नागरिकता नेपालको वंशजको नागरिकता अथवा अङ्गीकृत नागरिकताका विरुद्ध राष्ट्रिय परिचय पत्र ल्याएर चाहिँ नागरिकतालाई निषेध गर्ने काम रवि लामिछाने गृहमन्त्री हुँदा ल्याउनु भएको हो कि होइन? भन्नुहोस्, भन्नुहोस्। कुन अर्थमा रवि लामिछाने र राष्ट्रिय जनता पार्टी राष्ट्रवादी भन्नुहोस् त?
तपाईँ जवाब दिनुहोस्।
नेपालको राष्ट्रिय सूचनाहरू, यहाँको नेपाली जनताको जेनेटिक कुराहरू विदेशी शक्ति राष्ट्रहरूमा पुर्याउने सम्झौता गर्ने पात्र रवि लामिछाने गृहमन्त्री हुँदा उहाँले गर्नुभएको हो कि होइन? एउटा मुद्दा उनीहरूले राष्ट्रियताको बारेमा, नेपालको असमान सन्धि सम्झौताको बारेमा केपी शर्मा ओली प्रधानमन्त्री हुँदा इपिजी घोषणा गरेर नेपाल र भारत बौद्धिक समूह बनाएर नेपाल र भारतको असमान सन्धि सम्झौता पुनर्निर्माण गर्नुपर्ने समिति बनाएको केपी ओलीले हो कि होइन? हो कि होइन? तथ्य बोल्छ नि। अहिले तपाईँ वेबसाइट खोलेर हेर्नुहोस् त, राष्ट्रियताको हरेक मुद्दामा अडिग रहेर र शक्ति राष्ट्रका सकारात्मक चासो पनि सम्बोधन गर्दै अगाडि जाने सवालमा भारतलाई सन्तुलनमा राख्ने कुरा, चिनलाई सन्तुलनमा राख्ने कुरा, युरोप अमेरिकालाई सन्तुलनमा राख्ने कुरा नेकपा एमाले नेतृत्वको सरकार, नेकपा एमालेको अध्यक्ष केपी शर्मा ओलीले गर्नुभएको हो कि इतिहास त साक्षी छ नि त, प्रमाण छ त वर्तमानमा पनि। त्यसले गर्दाखेरि आफूले केही नगर्ने, एउटा चाहिँ कस्मेटिक, एउटा लोकप्रियतावादको खोल ओढेर नेपालको असल इतिहासमाथि प्रहार गर्ने, कम्मल ओढेर घिउ खाने प्रवृत्ति अथवा बर्को ओढेको बिरालो जस्तो एकछिनपछि म्याउ त गरिहाले नि उनीहरू। युरोप अमेरिकामा दर्जनौँ मुद्दा भएको रवि लामिछाने राष्ट्रिय स्वतन्त्र पार्टीको प्रमुख नेता, नेपालमा सहकारी ठगी गरेर अरौँ नेपाली जनता सोझा जनताको चाहिँ पैसा हिँडामिना प्रक्रियामा मुछिएको मान्छे, तारिकमा धरोटीमा छुटेको मान्छे यो देशको राष्ट्रिय विकल्प हुन सक्छ?
तपाईँहरूले प्रतिशोध गर्नु भएन, तपाईँहरूले प्रतिशोध गर्नु भएन, तपाईँहरू सरकार हुँदैन।
हामीले गर्दैनौँ, कानुनको कुरा हो। यदि नेकपा एमाले भित्र पनि त्यस्ता भ्रष्ट छन् भने कानुन अनुसार मुद्दा चलाए हुन्छ, जेल जान हामीलाई कुनै आपत्ति छैन।
रविले भनेको होइन, रविले चाहिँ निवेदनले सरकारलाई निवेदन लेखेर चाहिँ नि म माथि प्रतिशोधपूर्ण चाहिँ हिजो विगतका सरकारले गर्यो, आरोप लगायो, आक्षेप लगायो भनेर भनेको होइन।
यो त अदालतमा गएको कुरा उहाँले आक्षेप लगायो त अदालतले साधारण तारिकमा छोडिदिन्थ्यो होला नि, करोडौँ डिपोजिट गरेर धरोटी राखेर छोड्थ्यो होला। त्यस कारण यो मुद्दा आफ्नो ठाउँमा छ। मैले व्यक्तिगत रूपमा रवि लामिछानेप्रति मैले धेरै आलोचना गर्दिनँ, तर राष्ट्रियताको मुद्दामा राष्ट्रिय स्वतन्त्र पार्टी कोही नबोल्ने अनि तपाईँको चाहिँ नेपाली जनताको सोझो मनोविज्ञानमा खेलेर लोकप्रियतावादको नाममा हिजो ट्युनिसियाबाट उदाएको लोकप्रियतावाद आज अमेरिका हुँदै यहाँ नेपालमा प्रवेश गरिरहेको छ।
अब त्यसो मात्रै गरौँ, त्यसो भए अब त्यसो
यो लोकप्रियतावाद भनेको भेल हो, भेल। यो एकछिन भल छोपेर रोपाइ त होला तर सिँचाइ हुँदैन। यो नेपाली जनताले बुझ्नुपर्छ। मैले नेकपा एमालेका सबै चिजहरू गलत ठिक छन्, काङ्ग्रेस ठिक छ, सबै कुरामा 100 भन्नु खोजेँ, हाम्रा भित्र पनि कमजोरीहरू छन्, हामीले सबै करेक्सन भएर अगाडि जानुपर्छ भन्ने कुरा
भए तपाईँले आशंका गरिहाल्नुभयो 23 र 24 गते घटना चाहिँ न्युज थियो, युवा जेनेरेसन घटना होइन।
एकदमै नियोजित हो नि।
त्यसो भए त्यसपछि निर्वाचन हुँदैछ, तपाईँहरू निर्वाचनमाथि आशंका हो त्यसो भए?
आशंका छ त।
किन?
निर्वाचन आयोगले निर्णय गरेर, मन्त्री परिषदले सुशीला कार्कीले निर्णय गरेर मतदाताभन्दा 10 लाख बढी मतपत्र छाप्ने निर्णय गर्यो। किन गर्यो? निर्वाचन आयोगले त्यस्तो हुँदैन,
काहीँ बिग्रियो भने, काहीँ चाहिँ के पर्यो भने थप्नु परेन?
कोही निर्वाचन स्थगित हुने पत्र फेरि छाप्नुपर्ने हुन्छ नियमले। तर अहिले 10 लाख मतपत्र बढी छापिँदैछ। के को लागि?
तपाईँ प्रश्न भन्नु के को लागि हो?
कसको घेरामा अहिले निर्वाचन हुँदैछ? कुन परिस्थितिमा निर्वाचन, यो निर्वाचनको वातावरण हो, यो उपयुक्त वातावरण हो? हामी निर्वाचनको पक्षधर हौँ, होइन?
आवश्यकता, देशलाई आवश्यकता हो, आवश्यकता आइपर्यो।
ल निर्वाचन छ, तर हामीलाई त संशय छ नि। अलि सरकारले गरेका काम कारबाहीहरू हेर्नुहोस् त, फटाफट ती सर निष्पक्ष निर्वाचन गराउने कसम खाएर मन्त्री भएका मान्छे राजीनामा गरेर घन्टीमा उठ्न गइरहेछ।
राष्ट्रिय स्वतन्त्र पार्टीको सदस्य बनेर रातारात उम्मेदवार बनेर घन्टी उम्मेदवार लिएर प्रचारमा हिँडिरहेका छन्। हामीलाई शङ्का छैन, शङ्का छैन। रवि लामिछानेहरूका मुद्दाहरू रातारात चाहिँ तपाईँको मन्त्री परिषदले डिसिसन गरेर बाहिर आउने वातावरण किन गरिरहेको छ? अनि यो दलको विरुद्ध नेपाली काङ्ग्रेस, नेकपा एमाले, नेपाली कम्युनिस्ट पार्टी प्रचण्डले नेतृत्व गरेको मधेसवादीहरूका विरुद्ध घुमाउरो पाराले प्रहार गर्ने काम त यो सरकारले पनि गरिरहेको छैन। गर्नुहुन्छ? सरकारले त निष्पक्ष निर्वाचन गराउने कार्यभार हो, यो अन्तरिम सरकार हो। यसले चाहिँ समस्या र समाधान गर्नुको निम्ति त्यो खालको व्यवस्थापन गर्नुपर्ने हो नि, त्यो छ देखिन।
त्यो त सरकारले भनिसक्यो, निष्पक्ष रूपमा भयरहित वातावरणमा निर्वाचन हुन्छ, निर्वाचन हुन्छ, भयरहित वातावरणमा निष्पक्ष रूपमा निर्वाचन हुन्छ, देश निर्वाचनमा गइसक्यो।
त्यसले यो सरकारप्रति हामीलाई शङ्का, यो सरकार हेरौँला, त्यो अन्तर्राष्ट्रिय पर्यवेक्षकहरू आउनुहुन्छ, हामीले पनि हाम्रो पार्टीले पनि पर्यवेक्षकहरू खटाउँछ, कति निष्पक्ष हुन्छ भन्ने कुरा हामी पनि कमजोर छैनौँ। सरकारमा, निर्वाचन आयोगमा, सुरक्षा निकायमा हाम्रा दलीय मान्यताबाट हुर्केका मान्छेहरू पनि त्यहाँ हुनुहुन्छ नि त, होइन?
तपाईँहरूलाई विश्वास छैन, तपाईँहरूलाई विश्वास छैन निष्पक्ष हुन्छ भन्ने कुरामा।
त्यसले यसलाई यो सरकारले जति षड्यन्त्र गर्न खोज्छ त्यति सफल हुन त सक्दैन, किनभने त्यहाँभित्र पनि हाम्रा मान्छेहरू छन्, होइन? विदेशी शक्ति केन्द्रहरूको इसारामा यो भइरहेको छ, बुझेका ब्युरोक्रेसीहरू हुनुहुन्छ, होइन? पुलिस हुनुहुन्छ, नेपाली सेना अशोक सिग्देल जस्तो देशभक्त सेनाको सेनापति हुनुहुन्छ। हामीलाई भरोसा छ यो देश गुम्न दिनुहुने छैन सेनापतिजीको नेतृत्वमा, हामीलाई विश्वास छ। अशोक सिग्देलप्रति मेरो सम्मान छ। हिजोको धेरै पर पुगिसकेको नेपालको चाहिँ अवस्थालाई एउटा लिगमा ल्याउने काम त अशोक सिग्देल नेपाली सेनाको प्रधान सेनापतिले गर्नुभएको हो नि।
अब त्यसो झापामा के हुन्छ?
त्यहाँदेखि अब त्यो अवस्था हो नि त, नेपाली सेना त्यो देशभक्त नेपाली सेनाले दिने छैन।
विशेष गरी झापामा धेरैको चान्सेस के हुन्छ? झापामा 5 नम्बर क्षेत्रमा विशेष गरी
झापा 5 नम्बर क्षेत्रमा निर्वाचन हुन्छ, प्रतिस्पर्धा हुन्छ र त्यो प्रतिस्पर्धामा त्यहाँको माटोले जन्माएको त्यो झापाको
समाचार बाहिर के आउन थाल्यो भने बालेनले जित्छ, केपी शर्मा ओलीले हार्छन्।
धरतीपुत्र, कम्युनिस्ट आन्दोलनको एउटा नेता, त्यो झापाले एउटा अद्भुत व्यक्तित्व पाएको छ। विकास निर्माणमा, पूर्वाधार विकासमा, शिक्षा, स्वास्थ्य, रोजगार, बाटो, सडक, सिँचाइमा अरबौँ लगानी गरेर त्यहाँका जनतालाई समृद्ध बनाउने केपी ओलीलाई त्यहाँका झापालीहरूले भोट नदिएर अनि टुरिस्ट उम्मेदवारलाई भोट दिनुहुन्छ होला? दिनुहुन्छ होला?
अहिलेको संवाद त्यही होइन, बालेन शाहले झापा 5 मा चाहिने बहुमत ल्याउँछन्, अत्याधिक मत ल्याउँछन्, त्यहाँको जनताको मन जितेका छन्।
दिनुहुन्न। त्यहाँ झापा 5मा स्पष्ट रूपमा 10,000 भन्दा बढी लिएर, मेरो अनुमान, हामीले पनि सर्वेक्षण गरेका छौँ, केपी शर्मा ओलीले अथवा नेकपा एमाले झापा 5मा 10,000 भन्दा बढी मत ल्याएर चुनाव जित्छ बालेनको भन्दा।
बालेनको भन्दा
त्यसैले गर्दा प्रतिस्पर्धा बालेनजी आउनुभएको छ, उहाँलाई welcome छ, नेकपा एमाले welcome गर्छ, केही छैन, ठिक छ।
बालेनले जित्दैन, त्यसो भए त्यहाँ बालेन जित्दैन।
प्रतिस्पर्धा निर्वाचनमा गर्न पाउनुपर्छ, यो लोकतन्त्रको सुन्दरता हो।
तर तपाईँहरूमाथि के आरोप छ भने, कैयौँ नेताहरूमाथि आरोप, तपाईँहरूमाथि आशंका के छ भने बालेनको चाहिने प्रचार कार्यालय भनौँ, त्यो कार्यालय चाहिँ तोडफोड गर्यो भने तपाईँहरूमाथि आरोप लागेको छ।
तर होइन, त्यो तोडफोड गरेको आरोप हुन्थ्यो नि त बालेन एमालेको कार्यालयमा गएर नमस्कार गर्न किन गयो त त्यसो भए? त्यो होइन, कसैले खेल्न सक्दैन। अहिले त्यो झापामा अथवा देशभरि हामी कुनै पनि दलका कार्यालय, कुनै पनि दलका नेतालाई अभद्र व्यवहार गर्दैनौँ,
त्यसो भए पूर्व प्रधानमन्त्रीलाई कसैले चाहिँ नि त्यहाँ चाहिँ नि हल्लाउनु सक्दैन,
कसैले सक्दैन। तर यो निर्वाचनको प्रक्रियामा हामीले फेरि पूर्वतै यो ऊ भनेर निरपेक्ष कुरा त हामीले किन गर्नु पर्यो र निर्वाचनका आचार संहिताहरू छन्, प्रतिस्पर्धा छ, प्रतिस्पर्धा गर्न सिक्ने कुरा, राजनीति गर्न सिक्ने कुरामा भर्खर बालेनजी आउनु भएको छ, सिक्नुहोस्।
यो फन्डा मात्रै हो। त्यसो भए
केपी ओली जस्तो नेतासँग प्रतिस्पर्धा गर्ने उहाँको लागि पनि ठुलो अवसर हो, त्यो राष्ट्रिय जनता पार्टीको लागि पनि अवसर हो, गर्नुहोस्।
तपाईँ सिक्नुहोस् भन्नु, उहाँले चाहिँ के भन्नुभएको छ भने म केपी ओलीसँग संवाद पनि गर्दैन, बहस गर्दैन।
तर के हो भने नेकपा एमाले यो देशको पुनर्जागरणको कार्यभार बोकेको नेकपा एमालेका नेताहरूले यो चुनावमा नेकपा एमाले हार्यो भने, नेकपा एमालेका उम्मेदवारहरूले हार्नुभयो भने, नेपाली जनताले एमालेलाई हरायो भने यो देश विरुद्धको कदम हुनेछ, यो माटो विरुद्धको कदम हुनेछ, यो सनातन सभ्यता विरुद्धको कदम हुनेछ।
ए त्यस्तो
यो कस्तै कस्तै सङ्कटका घडीमा पनि इस्ट इन्डिया कम्पनीसँग लडेर नझुकेको, नगुमाएको यो असंलग्न राष्ट्र नेपालको इतिहास नै फेरि विसर्जन हुन सक्छ।
एमाले।
जनताले विवेक प्रयोग गर्नुहोस्, आफ्ना आफ्ना कुला धर्मलाई सम्झेर यो पटक फागुन 21 गते मतदान गर्दा यो देशको राष्ट्रियताको पहरेदारी, समृद्धिको संवाहक शक्ति, राष्ट्रिय शक्ति नेकपा एमालेका विरुद्ध अथवा लोकतन्त्रको निम्ति ल्याएका मूलधारका विरुद्ध जानुभयो भने यो माटोले के भन्ला?
अब त्यसो भए अबको प्रधानमन्त्री को हुनुपर्छ? त्यसो भए यहाँ सुन्नुहोस्, अबको प्रधानमन्त्री को हुनुपर्छ? गगन थापा, बालेन या पूर्व प्रधानमन्त्री वर्तमान तपाईँको अध्यक्ष केपी शर्मा ओली? अबको प्रधानमन्त्री को हुनुपर्छ?
अबको प्रधानमन्त्री नेकपा एमाले को केन्द्रीय समितिको बैठकले केपी शर्मा ओलीलाई नै प्रधानमन्त्री रूपमा अगाडि सारेको छ, होइन?
गगन थापा होइन, बालेन होइन। त्यसो भए
प्रतिस्पर्धामा उहाँहरूले श्रेष्ठता हासिल गर्न सक्नुभयो भने उहाँहरूको पार्टीले घोषणा गरेको होला।
तपाईँको नजरमा हुनुहुन्छ को उत्तम हो, को कसलाई दिनुपर्छ?
तर अहिले हाम्रा मुद्दाहरू जनताका माझमा लोकप्रिय छन्। जनताको साथी नेकपा एमालेका नेताहरूले चुनाव जित्नुहुन्छ र नेकपा एमाले स्पष्ट बहुमत ल्याउने प्रक्रियामा छ। अहिलेको निर्वाचन प्रणालीले बहुमत ल्याउन दिन्छ दिन्न संशय पनि छ। तथापि मूलधारका पार्टीहरू नेकपा एमाले, नेपाली काङ्ग्रेस, प्रचण्ड नेतृत्वको नेपाली कम्युनिस्ट पार्टी, मधेसवादीहरू नै यो निर्वाचनमा विजयी भएर आउने हुन्। त्यति बेला विचार मिल्ने शक्तिहरूसँग नेकपा एमालेको गठबन्धन हुन सक्छ अथवा नेकपा एमाले एकल बहुमत ल्यायो भने त पार्टीले घोषणा गरेको श्रद्धेय अध्यक्ष केपी शर्मा ओली नै प्रधानमन्त्री बन्नुहुन्छ। त्यस कारणले गर्दा यसमा पनि कोही प्रश्न छ र पत्रकार मित्र?
अहिले कसैको बढी संवाद छ त्यो बालेन पहिलो नम्बरमा, दोस्रो नम्बर गगन थापा, तेस्रो नम्बर चाहिँ केपी शर्मा ओलीको नाम छ अहिले।
ठिक छ। यो लोकप्रियतावाद, अहिले लोकप्रियतावादको एउटा मुकुन्डो ओढेर राष्ट्रिय स्वतन्त्र पार्टीले घन्टी जस्तो पवित्र चाहिँ साधनलाई यत्रतत्र हल्लाउँदै बजाउँदै हिँडिरहेको छ नि, त्यो दिवा सपना हो। राजनीति भनेको, निर्वाचन भनेको घामको पाइन चढेको पुष्पदान जस्तो हुन्न पत्रकार मित्र।
अब घन्टीको समय त्यसो भए, अब घन्टीको समय त्यसो भए,
यो त सङ्घर्षबाट खारिएर आउनुपर्छ, इतिहासको मूल्यबोध गर्नुपर्छ, राष्ट्रिय संस्कृति, धर्म, कला, इतिहासको गहिरो मर्मबोध भएको हुनुपर्छ। त्यस्तो पार्टीहरू हुँदाहुँदै अलि भर्खरै उदाएका कुनै राष्ट्रिय एजेन्डा नभएका राजनीतिक पार्टीहरूले एकाध समानुपातिक मतहरू कुनै ठाउँबाट मतहरू बटुलिने कुरा र 2-4 सिट 10 सिट आउने कुरा एउटा पक्ष होला, हामी उहाँहरूलाई अपमान गर्दैनौँ।
अब त्यसो भए यो आन्तरिक कुरा
तर यो मूलधारको राजनीतिको नेतृत्व सम्भाग राष्ट्रिय शक्ति नेकपा एमाले हो। एमाले देशका मुद्दा बोकेको छ, जनताको मुद्दा बोकेको छ, राष्ट्रका मुद्दा बोकेको छ, सबैको आँखाको नानी स्पन्दन बनेको छ। नेकपा एमाले नै विजयी हुन्छ।
तपाईँहरूलाई शुभकामना छ, तपाईँहरूलाई शुभकामना छ। त्यसो भए अब चाहिँ यो संवाद त आन्तरिक संवाद भयो, तर जे जे घटना भए ती घटनासँगै चाहिँ नि परराष्ट्र नीति हाम्रो कमजोर भयो कि छिमेकी रिसाए कि भन्ने मात्रै होइन, रिसाए भन्ने संवादै आउन थालेका छन्। चीन लगायत देशहरूले चाहिँ नि आफ्नो चाहिँ नि संवाद नै बाहिर ल्याएका छन्। संयमता अति भयो, हामी धेरै धेरै गऱ्यौँ नेपालप्रतिको जुन चाहिँ सामित्यता थियो, तर नेपालले त्यो मित्रतालाई चाहिँ नि भङ्ग गरिरहेको छ भने चाहिँ आक्रोश चीनको छ भन्ने संवाद आएको छ। यहाँ चाहिँ नि भित्री समाज चाहिँ शीतयुद्ध चलिरहेको छ भन्ने पनि संवाद छ। हामी आफ्नै कुरामा रुमेलिएका छौँ, हामीलाई चाहिँ यो परराष्ट्र नीति के हो मतलबै छैन, हामी आफ्नै स्वार्थलाई चाहिँ लड्दै गर्दाखेरि देशको अस्तित्वमाथिको जुन प्रश्न उठ्दैछ, परराष्ट्र नीतिमा चाहिँ जुन खालको हामी चाहिँ पतन हुँदैछौँ, यो घटना परिघटना तपाईँले कसरी बुझ्नु भएको छ?
हो, यो बडा दुःखलाग्दो कुरा हो। नेपाल राजा महेन्द्रका पालादेखि नै असंलग्न परराष्ट्र नीति पञ्चशील सिद्धान्तमा अगाडि बढिरहेको छ। हामी कुनै शक्ति राष्ट्रको पक्षधर हुन चाहँदैनौँ। किन चाहँदैनौँ भने एक थरी मान्छेहरूले एउटा पक्षधरता हुनुपर्छ भन्ने कुरा पनि वकालत गर्नुहुन्छ, त्यो उहाँहरूको विचार हो। तर हाम्रो जस्तो संवेदनशील भूराजनीतिक जटिलताबाट अगाडि बढिरहेको, एकातिर महाशक्ति उत्तरमा चीन, अर्को दक्षिणतर्फ महाशक्ति कोही हुन खोजेको भारत, अब युरोप अमेरिकै महाशक्ति राष्ट्रहरूको पनि एउटा यहाँ प्रभाव प्रभुत्व कायम भइरहेको सन्दर्भमा हामीले सबै शक्ति राष्ट्रहरूका सकारात्मक चासोलाई सम्बोधन गरेर जाने सवालमा धेरै संवेदनशील हुनुपर्छ, बढी जिम्मेवार र जवाबदेह हुनुपर्छ भन्ने कुरा हाम्रो पार्टीले र मैले निरन्तर आवाज उठाउँदै आइरहेको। तर अहिले पछिल्लो समय राष्ट्रिय स्वतन्त्र पार्टीका नाममा अथवा एनजिओ आइएनजिओको नाममा नेपालको भूराजनीतिक जटिलता थप जटिल बनाउने काम भइरहेको छ। नेपालको एउटा चाहिँ असंलग्न परराष्ट्र नीतिलाई धज्जी उडाउने काम भइरहेको छ। त्यसको नेतृत्व राष्ट्रिय स्वतन्त्र पार्टी रवि लामिछाने बालनजीहरूले गरिरहेको व्यवहारबाट देखिन्छ। त्यसैले गर्दा अब यस्तो होइन, हामी कुनै पनि शक्ति राष्ट्रको पक्षधर होइन। आज चीनले हामीलाई थ्रेट दिएको भन्ने सामाजिक सञ्जालमा देखिरहेका छौँ। चीनले हामीलाई थ्रेट दिनु पर्दैन, हामी चीनको असल मित्र हौँ। हाम्रो राष्ट्रिय सङ्कट पर्दा चीनले कुन कुन बेला कसरी सहयोग गर्यो वा गरेन हामी पनि समीक्षा गरिरहेका छौँ। हामी चीन विरोधी होइनौँ, हामी एक चीन नीतिका पक्षधर छौँ। हाम्रो अझ चाहिँ हामी कम्युनिस्टहरू त कम्युनिस्ट राज्य सत्ता भएको चीन विरोधी हुने कुरो भएन।
तपाईँले यहीँ जोड्नुभयो, चीनले के भनेको छ भने, यहाँ सुन्नुहोस्, चीनले के भनेको छ भने,
तर चीनले पनि नेपालमा हिजैदेखि चाहे सुन महेन्द्रको असामयिक निधन भयो र त्यसमा पनि संशय छ, राजा महेन्द्रलाई पनि चीनले बचाउन सकेन। राजा वीरेन्द्रको पनि दरबारमा हत्याकाण्ड भयो, षड्यन्त्रपूर्ण भएको राजा वीरेन्द्र बचाउन चीनले सकेन। चीनलाई त थाहा छैन, राजा के अरे नेकपा एमालेको महासचिव जननेता मदन भण्डारीलाई चीनले बचाउन, त्यो चीन यति कुरा अपडेट छैन भने अपडेट छ, जानकारी छ। तर किन नेपालमा नेपालको अखण्डता, सार्वभौमिकता र नेपालको देशभक्त नेताहरूको बारेमा अलिकति चाहिँ सरसल्लाह चीनले नेपालीलाई किन दिन्न भन्ने प्रश्न त हामीले गरिरहेको, आजको मितिमा आउँदा गरिरहेको छौँ।
तर यसपटक बरु संवाद आएको छ,
आज आएर सबै कुरा छोडिदिने, सबै कुरा छोडिदिने, एनजिओ आइएनजिओ पश्चिमाहरूले चलाएको एनजिओ आइएनजिओहरूलाई खुला छोडिदिने र विशेष गरी अमेरिकनहरूले चलाएको चाहिँ प्रोजेक्टहरूलाई खुला छोडिदिने, अनि तपाईँको चुल्ला चुप्प लाएर बस्ने, उनीहरूको आफ्नो सम्बन्ध पनि छ नि त। चीन अमेरिका बिचमा झन् ठुलो हाई लेभलको बिजनेस सम्बन्ध छ, राजनीतिक सम्बन्ध छ, रणनीतिक सम्बन्ध छ, त्यो हामीले देखेका छौँ। तर नेपाल पनि भूराजनीतिक दृष्टिकोणले अथवा इतिहासको दृष्टिकोणले चीनभन्दा पनि पुरानो, भारतभन्दा पनि पुरानो, अमेरिकाभन्दा पनि पुरानो पराजित राष्ट्र हो। अहिले हामीले समृद्धि हासिल गरेर यसलाई चाहिँ एउटा खालको ट्र्याकमा लान हामीलाई गाह्रो भइरहेको होला, तर यो माटो त असाध्यै ऐतिहासिक भूमि हो। यो भूमिको सार्वभौमिकताको रक्षाको सवाल अप्ठ्यारो पर्दा चीनले पनि खुलेर हामीलाई साथ दियो। हुनु उसको अर्को देशमा हस्तक्षेप नगर्ने नीति पनि हस्तक्षेप गर्नुपर्छ भने होइन, सकारात्मक सल्लाह दिन सकिन्छ। भारतले पनि नेपाललाई सकारात्मक सल्लाह दिन सक्छ नि, एक इन्टरफेसको माध्यम मात्रै होइन नि त। भारतीयहरू पनि खालि चाहिँ अब चाहिँ आफ्नो स्वार्थ मात्रै हेर्ने, छिमेकीहरूको स्वार्थ पनि त उसले हेर्नुपर्छ, शक्ति सम्पन्न भएको कारण त्यो भारतको पनि कमजोरी छ, अमेरिकनहरूको पनि त्यो कमजोरी देखिन्छ। हामी अमेरिकाका सकारात्मक चासो पनि सम्बोधन हामीले नै गर्छौँ। त्यही बालेन जस्ता रवि जस्ता पात्रहरू अमेरिकाले बोक्नु पर्दैन।
भारतले पनि कसैलाई बोक्नु पर्दैन, चीन पनि आत्तिनु पर्दैन। हामी तपाईँहरूका सकारात्मक चासोहरू सम्बोधन गर्ने सवालमा नेकपा एमाले सन्तुलित ढङ्गले तपाईँहरूसँग मित्रवत सम्बन्ध सहकार्य गरिरहेकै छ, अझै गर्नुपर्छ भन्ने कुरा म वकालत गर्न चाहन्छु। तर अहिले नेपाल जस्तो कमजोर अवस्थाको मुलुकलाई कुनै पनि, चाहे अमेरिकाले होस्, चाहे अरूले होस्, चाहे कसैले पनि यहाँ हामीलाई प्रयोगको थलो नबनाइदिनुहोस्। अब तपाईँहरूको सकारात्मक चासो के हो भन्नुहोस्। हामी सरकारमा हुँदा अथवा प्रतिपक्षमा हुँदा हामीले तपाईँहरूका सकारात्मक, तपाईँहरूका हित हुने काम हामी गर्छौँ, तपाईँहरू हाम्रो अहित हुने हामी काम गर्न हामी दिँदैनौँ। त तपाईँहरूका सकारात्मक चासो समाधान गर्छौँ भने पार्टीले भनेको सन्दर्भमा फेरि यहाँ बुखेचाहरू खडा गरेर हामीलाई तर्साउनु अथवा हामीलाई अप्ठ्यारो पार्नुपर्ने त स्थिति होइन नि त। त्यो कुरामा अमेरिकाले पनि सोचोस् भन्ने लाग्छ। युरोपले त त्यो भूमिका अहिले निर्वाह गरेको छैन भन्ने देखिन्छ। युरोप पनि स्वयं चीन आएर ल अब मिलेर जाऊँ भनिरहेको सन्दर्भमा छ। युरोप र अमेरिका बिचमा नि कन्ट्राडिक्सन छ, भूराजनीतिक जटिलता त्यो युरोपतिर पनि अप्ठ्यारो छ नि त। शक्ति राष्ट्रको बिचमा पनि द्वन्द्वहरू बढिरहेका छन्, इन्ट्रेस्टहरू आफ्ना देखा परेका छन्। विश्वभरि नै एउटा वैश्विक पोलिटिक्स नै अहिले नयाँ ढङ्गले जान खोजिरहेको अवस्थामा शक्ति राष्ट्रहरूले आफ्नो स्वार्थ कमजोर हुन्छ कि भनेर अलिक बढी चासो राख्ने कुरा उनीहरूको हिसाबले ठिकै होला, हामीले पनि आफ्नो चासो राख्छौँ। तर हामी नेपाल र यो नेपाली माटो अमेरिका विरुद्ध पनि परेको हुँदैन, भारत विरुद्ध पनि परेको हुँदैन, चीन विरुद्ध पनि परेको। तर अहिले यति बेला केही प्रोजेक्टहरूले डिप स्टेट, मलाई डोनाल्ड ट्रम्पले भन्नुहुन्छ नि यो डिप स्टेट जर्ज सोरोसको ओपन सोसाइटी भने अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले विरोध गर्नुहुन्छ नि त्यो डिप स्टेटको, युएसएड जस्ता त खारेजै गरिदिए प्रोजेक्टहरू। तिनीहरूको दानापानी खानापानीमा यहाँ केही यस्ता खालका मान्छेहरू, नागरिक समाज, पत्रकार, बुद्धिजीवी टाइपका प्राध्यापकहरू, राजनीतिक पार्टीभित्र केही त्यस्ता चाहिँ छद्म अवसरवादीहरू सिर्जना गरेर सांस्कृतिक साम्राज्यवादका अनुचरहरू अथवा दलालहरू निर्माण गरेर नेपाली माटो विरुद्ध, सभ्यता विरुद्ध नखेल्नुहोस् भनेर म अमेरिकालाई पनि अनुरोध गर्छु, युरोपलाई अनुरोध गर्छु, भारतलाई चाहिन।
अब त्यसो भए यहाँ सुन्नुहोस् है, ठिक छ, त्यसो भए ठिक छ,
हामी एउटा कुरा, हामी शक्ति राष्ट्रका सकारात्मक चासोप्रति सचेत छौँ।
यो तपाईँले भन्ने कुरा भयो, तपाईँले भन्ने कुरा भयो, ठिकै छ। तर यो 20 वर्षको पेरिफेरीमा सबै जिम्मा पार्टीको हातमा चाहिँ छोडिदिएको छ जनताले, तिमीहरू देश चलाऊ भनेर। तर सिंहदरबार जल्दासम्म र जलिसकेपछि पनि आशंका आशंका देशको राजनीति चलिरहेछ अहिले पनि। भोलि भविष्य किन त्यो पनि अन्धकार छ भन्ने चाहिँ तपाईँहरू नै उकालो गर्नुहुन्छ, भन्नुहुन्छ। हामी कठिन मोडमा पऱ्यौँ, बाह्य हस्तक्षेप बढ्यो, भू राजनीति हामी जटिल मोडमा पुग्यौँ भन्दै गर्दाखेरि अब यसलाई त यसरी बुझ्नु पर्ला। त्यसो भए देशका राजनीतिक दलहरूले अब देश चलाउन सक्दैन, असफल भए, अब यो झन् विकराल अवस्थातिर जाने भयो। त्यसो भए देशको निकासको लागि पछिल्लो समय चाहिँ संवाद चल्ने भनेको संवाद के हो भने राष्ट्र त नै ठिक रहेछ भन्ने संवाद छ। त्यसो भए पार्टीहरू असफल भयो, अब सिद्धियो,
होइन, यहाँ अहिले हामीले यो अभ्यास हो, ठिक हो।
घटना परिघटना हेरौँ नि त। अब
यो 46 पछि 62 सम्मको अवस्था र 62 पछि अहिलेसम्मको अवस्थाको मूल्याङ्कन गर्दा अब कति मै माग्ने ढुङ्ग्रो लुकाउने गर्न परेन। समीक्षा गर्ने सन्दर्भमा हामी कहाँ चुक्यौँ, कहाँ कमजोरी गऱ्यौँ भन्ने कुरा मूलधारका राजनीतिक पार्टीहरू नेकपा एमाले, नेपाली काङ्ग्रेस, माओवादी, नेकपा, अब अहिले आएका राष्ट्रिय स्वतन्त्र पार्टीहरू पनि सबैले जिम्मेवार भएर सोच्नुपर्ने बेला आएको छ।
नागरिक सरकारको अवस्था देखियो,
हामी एकअर्कालाई अहिले गाली गलोज गरेर निर्वाचनको सम्मुखमा छ, प्रतिस्पर्धा छ या एक अर्काका कमी कमजोरी केलाउने कुरा होला, तर यो देशको रक्षाको निम्ति, सार्वभौमिकताको रक्षाको निम्ति, असल इतिहासको सम्बोधन गरेर जाने सवालमा अब हामी अहिले पनि मेरै गोरुको बारी टक्का हामी कसैले पनि भन्नु, अब हामी गम्भीर ढङ्गले नागरिक समाज, बुद्धिजीवी, नेपालमा भएका विदेशमा भएका सबै समीक्षा गर्न जरुर छ र त्यो समीक्षा हामी लोकतान्त्रिक परिपाटी होइन अभ्यास गर्दै आउँदाखेरि हाम्रो मेसिनेरी जुन संयन्त्र निर्माण गरेका छौँ नि, राष्ट्रिय मेसिनेरी हाम्रो, त्यो मेसिनेरीले पनि फङ्सन काम गर्न सकेको देखिन्न र नेपालको राष्ट्रिय मेसिनेरीलाई पनि बाह्य मेसिनेरीले फेरि इन्टरफेस गरेको पनि देखिन्छ।
देशको कुरा हो यो त, यो त देशको कुरा हो। पार्टी असफल भए मानौ, पार्टी असफल भए भएनन्, जेसुकै यसको दोष कसलाई दिने त्यसो भए?
अब हामीले समीक्षा यसको दोष जति पनि कमी कमजोरी छ यसको त मूलधारका राजनीतिक पार्टी हामीले नै लिनुपर्छ, हामीले नै लिनुपर्छ।
दोष कसलाई दिने त त्यसो भए? चिनले भने तपाईँले सुन्नु भएको छ, नेपालले एक चीन नीति भन्ने व्यवहारमा चाहिँ चिनका विरुद्धमा गतिविधि गर्ने,
त्यो गर्नु भन्ने त्यही कुरा हो, त्यही कुरा शक्ति राष्ट्रका फेरि पनि भन्छु, अमेरिका, युरोप, भारत, चीन जस्ता, जापान जस्ता शक्ति राष्ट्रहरूका सकारात्मक चासो उनीहरूको सार्वभौमिकताको विरुद्ध हामी परिचालित हुनु हुँदैन। यसको अर्थ यो होइन कि हामी उनीहरूले चलाएका प्रोजेक्टको डोमिनेट हुनुपर्छ, त्यो होइन। अब हामी समीक्षा गर्ने बेला तपाईँले भन्नुभएको जस्तै समीक्षा गर्नुपर्ने बेला आयो।
तपाईँले प्रश्न पारौँ, वामपन्थी जति चिनतिर ढल्क्यो भने चाहिँ तपाईँहरूमाथि आरोप लाग्ने, काङ्ग्रेस जति युरोप भनौँ या भारत भनौँ या भनौँ फेरि नयाँ पार्टीहरू त्यस्तै चाहिँ देखिने भन्दै गर्दाखेरि त तपाईँहरू काम यस्तै गर्ने, फेरि पनि तपाईँहरू पार्टी राम्रो हुनुहुन्छ, बलियो हुनुहुन्छ भन्ने जनताले भनिदिनु पर्ने त।
होइन, यो ढल्किने कुरा नै हाम्रो गलत छ, हामी कहीँ पनि ढल्किनु हुँदैन। सम्बन्ध, मित्रवत सम्बन्ध सबैसित राख्छौँ।
त्यही भएर तँलाई म सोध्दैछु, पार्टी असफल भयो त्यसो भए, असफल भयो
पार्टी असफल होइन, कतिपय सन्दर्भमा पार्टीहरूले यो म भन्छु नेपालको
के आधारमा सफल माने त्यसो भए? सफल के आधारमा माने? देश जल्यो, देशको अवस्था कमजोर छ,
ठिक छ, यसको नेपालको संविधान 2072 निर्माण गर्ने प्रक्रियामा नेपालको माटो सौदो राजनीतिक प्रणाली, राजनीतिक प्रणाली राज्यको पुनर्संरचना गर्ने सवालमा हामी चुक्यौँ।
के आधारमा सफल मान्ने त? त्यो संविधानले के गर्ने त भन्नु खोजे, संविधानले देश बचाउन सकेन।
7 प्रदेश जरुर थियो नेपालमा, जरुर समानान्तर सत्ता अभ्यास जरुर थियो, एउटा सानो भूगोल भएको मिलेर बसेको बस्तीमा थिएन होइन।
त्यही भएर तपाईँलाई भन्दैछु म, तपाईँले त्यही भएर भन्दैछु, पार्टीहरू असफल भए, पार्टीका भिजन ठिक भएनन्, भ्रष्टाचारी भए, पारदर्शी भएनन्, जवाबदेही भएनन्।
तर अनि यो यति धेरै, त्यही त, यति धेरै हो त यसको म आउँदैछु। राज्यको पुनर्संरचना पनि हामी चुक्यौँ, 7 प्रदेश जरुरै थिएन र संसदमा 275 जनाको प्रतिनिधि सभा सङ्घीय संसद चाहिएको थियो र जरुरत त्यहाँ 100 जना भए पनि पुग्थ्यो होइन। अनि तपाईँको चाहिँ प्रदेशमा त्यही खालको सङ्ख्या, नेता व्यवस्थापन होइन, मुलुक व्यवस्थापन गर्ने, मुलुकको इतिहास व्यवस्थापन गर्ने, मुलुकको चाहिँ समृद्धिलाई व्यवस्थापन गर्ने अनुसारको राज्यको पुनर्संरचना गर्ने सवालमा हामी चुक्यौँ। त्यो समीक्षा हामीले गर्नुपर्छ र यसमा दल असफल होइन, दलका केही नेताहरूको सोच असफल हो होइन।
कहिले सफल भन्ने? देश जल्यो, सिंहदरबार जल्यो, 76 जनाको फेरि ज्यान गएको छ, कमजोर अवस्थामा छ, पराष्ट्र कमजोर भयो, के आधारमा सफल मान्ने पार्टीहरू?
अब हामी करेक्सन भएर अगाडि जानुपर्छ। त्यही भएर अब त्यही होइन, दल असफल होइन, दलका केही नेताहरू असफल हुन्, म त स्वीकार्छु।
गणतन्त्र के आधारमा सफल मान्ने त? यसको के
हामी केही नेताहरू असफल हौँला, त्यो हामीले करेक्सन हुन जरुर छ।
त्यसो देश सफल छ?
तर दल मल्टिपार्टी होइन, देश त यो कृत्य सत्यवती ज्ञा तीर्थयाम च तपोवती द्वापरे मुक्तिका नाम कलौ नेपालीका पुरी भनी यो सत्ययुगदेखि आफ्नो अविच्छिन्न एउटा चाहिँ अस्तित्व कायम भएर आएको यो मुलुकलाई हिजो इस्ट इन्डिया कम्पनीसँग पनि झुक्नु नपरेर नेपालको सार्वभौमिकता जोगिएको अवस्थामा अब कसैले होइन, अब कसैले नेपाललाई हिलाउन सक्दैन
देश सफल छ आज, राम्रो छ, समृद्ध छ। आज झुक्नु परेको छैन, आज झुक्नु परेको छैन। तपाईँ मेरो आँखा अगाडि तपाईँ भन्दै हुन्छ हाम्रो देश विदेशी जलायो, विदेशी डिजाइनमा जल्यो भन्दै हुन्छ हामी।
होइन। हो, यहाँको पोलिसी मेकिङमा त्यसको प्रभाव पर्यो, त्यो साँचो कुरा। अब हामीले विदेशीको पोलिसी मेकिङ होइन कि नेपालको सार्वभौमिकताको, नेपालको माटो सुहाउँदो, नेपाली भूराजनीति र विशेषता सुहाउँदो पोलिसी निर्माण गरेर अगाडि जाने कुरामा मूलधारका राजनीतिक पार्टीहरू, नेकपा एमाले, काङ्ग्रेस लगायतका पार्टीहरू र अब आएका नयाँ पार्टीहरू मिलेर अब नयाँ खालको संवाद गरौँ।
हस्, मैले
नयाँ संवाद गरेर मुलुकलाई द्वन्द्वमा होइन, शान्ति र पोस्ट म्यानेजमेन्ट लानको निम्ति र समृद्धिको यात्रामा अगाडि लानको निम्ति अब हामी एकपटक यो निर्वाचनपछि एउटै टेबलमा बसेर संवाद गरौँ र जहाँबाट कमजोरी भएको छ त्यहीँबाट सचिने प्रण सबै दलले गरौँ भन्ने नै म शुभकामना दिन चाहन्छु।
हस् हस्, यो समय संवादको लागि धेरै धेरै धन्यवाद दिई बिदा हुन चाहन्छु। नमस्कार।
अवसरको लागि धन्यवाद।
हस् दर्शकवृन्द, आजको संवादमा हामीले चाहिँ नि धेरै पाटोमा संवाद गरे पनि तर जुन भू राजनीतिक हिसाबले र देश र देशको सार्वभौम सत्तामाथिको प्रश्न छ, यो पाटोमा हामी गम्भीर हुनुपर्छ। निर्वाचनको सबै पार्टीलाई शुभकामना छ, तर महत्त्वपूर्ण विषय भनेको देशको सार्वभौम सत्ता अखण्डतामाथिको चाहिँ प्रश्न जुन उठ्दैछ र छिमेकीहरू जसरी रुष्ट बन्दैछन्, यो पाटोमा हामी गम्भीर हुनुपर्छ भन्दै आजको कार्यक्रम माउन्ट समयमा कार्यक्रम सञ्चालक खगेन्द्र विष्ट बिदा हुन चाहन्छु। नमस्कार।